गल्ती गरेर हिँडेको भए मैले फोन गर्नु पऱ्यो सरी भन्नको लागि, होइन? के कसो बिन्दाजी?
ज्वाइँ साहब, यो त एकदमै ध्रुव सत्य कुरा हो। युनिभर्सल ट्रुथ भन्छ अङ्ग्रेजीबाट, वास्तविक कुरा।
मैले घरमा हुँदा हुँदै मैले सबै के अरे हरेक कुरा गर्दा गर्दै म भौतारिएको भए, ल मैले गल्ती गरेको भए मैले सरी भन्नलाई फोन गर्नुपर्ने, न त के आधारले फोन गर्नु? दारू बोलेको होला नि, दारू खाँदैन मैले।
ज्वाइँ साहब बहिनी भएपछि ज्वाइँ साहब पऱ्यो भने त लाठी, बुवाई लाठी के जेठ सासु भन्ने
सपोर्ट गरेर। हजुर,
मान्छेहरू ज्वाइँ साहब रे पो भन्छन्। अब बहिनी भनेपछि ज्वाइँ साहब भन्नु पऱ्यो नि त मैले, अब जेठ सासु भन्ने कुरो भएन।
यो को हो यो लोटस भन्ने टार्गेट हो भएर भाइ, तिम्रो त जातै छैन भाइ, जात नभएको मान्छे नबोल न प्लिज यार। के कसो बिन्दाजी, होइन?
हो, आफ्नो आफ्नो इमान्दारी पर्सनालिटी हुन पऱ्यो ज्वाइँ साहब, सही हो। जसले बोल्छ उसको परिचय खुल्न पऱ्यो।
परिचय खोल्नुपर्छ, परिचय खोलेपछि बल्ल अर्कालाई कमेन्ट गर्नलाई, डोमिनेट गर्नलाई ओके भन्ने हुन्छ। तपाईँकोमा जात थर केही छैन, तपाईँ लोटस भनेर आएर भुक्न यो राम्रो कुरा हो?
झारफुक गरिदिनु पऱ्यो चामल लिएर।
कमसेकम अलिकति इन्सान बन्नु, इन्सान बन्नुपर्छ मान्छे भएपछि। म मान्छे यो मान्छे हो भन्ने अलिकति हुनुपर्छ।
एकचोटि दारू खाएर बोल्यो भनेर बोल्यो भन्ने बनाउँदो रहेछ, न दारू खानु बिचरा।
को हो यो सबै फेरि यो नमुनाहरू, यो के अरे यो फेक आइडीहरू है, कति ब्लक गर्नु तिमीहरूलाई?
फेकाइदियो।
मैले त सबले ब्लक हान्नुहोस्, सबले ब्लक हान्नु यस ब्लगहरूलाई, यो काम छैन नि।
आइडी बिग्रिन्छ, धेरै ब्लक पनि हाल्नु हुँदैन।
फेकाइदिए सब खाने मुटु।
टिकटकमा जम्मा चारजना बाइक भेट भयो भने त ठिकै हो, भेट नभयो भने त टिकटकका जन्ती नमलामी होइन। यदि भयो भने जम्मा चारजना साथी राम्रो साथी बनायो भने भोलि मरेर जाँदा नि काँध हाल्ने चारजना चाहिन्छ, त्यहाँभन्दा बरु चाहिँदैन भाइ।
सही हो त्यो
यो मैले भने है,
होइन, त्यो सही कुरा हो ज्वाइँ साहब। राम्रो मान्छे हुनु पनि एकजना पनि काफी छ कि
मैले हेर्नु एक रातिमा मैले भगवान्को कसम मैले झुट बोले होइन, हेर्नुहोस् दाजु, मैले एक रातिमा 36 रियाल यानि 1.5 लाख रुपियाँको गिफ्ट हानेको मान्छे,
हो नि।
त्यसको हप्ता दिनमा आएर त आम्मै दुस्नो गाली मलाई त यार।
फिर्ता माग्नु न त्यो चोथानीलाई
मान्छेको रङ बदल्नको टाइमै लाग्दो रहेछ।
फिर्ता। दिपिका भुजेल पैसा फिर्ता ले, पैसा फिर्ता ले।
तर नबोला, छोडो छोडो छोडो।
1.5 लाख 1.5 लाख गिफ्ट हानेको तँलाई 1.5 लाख।
एक रातिमा 3600 कतारी रियल
एक दिनमा, एक रातमा
एक रातिमा मात्रै कति त्यही आधी घन्टा एक घन्टाको अन्दरमा रक्सी लाँदै तोदिनँ है। जहिले रोइबस्ने रोइबस्ने रोइबस्ने, मैले खुसी गराउन हँसाउनको लागि घरि के हानिदिएको छ घरि घोडा, ओ my God, कुकुरलाई के भन्दा मन नसाथ्यो।
धेरै हान्नु भयो भने त्यो त एकचोटिमा।
अहिले ठिक्क भएको छ मैले अहिले कसैलाई पनि एक सुको पनि मैले के उस गर्दिनँ। अहिले कतै कतै गएर यसो दुःख पायो भने तिनीहरूलाई हान्छु, दुःख एकदम के अरे अपाइजो छन् भने त्यतापट्टि गएर यसो सपोर्टको लागि गरिदिन्छु। नत्र अब यस्तो मागेर यो के भन्छ अरे यो टिकटकमा इमोसनल ब्ल्याकमेलरलाई त मैले हान्दिनँ अहिले त। ल केटाकेटी, अब सबैले के अरे किन फोन गरे हो भनेर भन्न खोज्नु भएको रहेछ। ल के हाल्ने फोन गरिदियो त के हाल्नु, तपाईँलाई केही चासो भयो, केही टाउको दुखो, कि ज्वरो आयो?
होइन, सम्बन्धित मान्छे चासो हुनु भने बाहिर मान्छे चासो हुँदो रहेछ हौ यिनीहरूलाई।
बाहिरको मान्छेलाई चासो भयो।
मलाई चासो भयो नि, सम्बन्धित होइन, मलाई चासो भयो। फोन गरेर झन् त त्यहाँ रेकर्ड मेसेज आयो भने त 2 मिनट पनि लाग्दैन।
होइन, मैले फोन चाहिँ किन गर्नु भनेको क्या
त्यही त अब सब भनिरहेको छु, बकाइदा भनिरहेको छु, त्यही सुन्नु न मैले रेकर्ड म तपाईँलाई
बिन्दासको घर कता अरे? म मेरो घरै छैन, म सुकुम्बासी हो, घरै छैन मेरो त।
मान्छेको।
म पठाइदिन्छु पर्ने।
भूमि राणा के गर्नु, मन पराएछ।
आफैले गरी आफैले गरी कि उहाँ रमाकोमा जाँदा आफैले गरेको बरु म्यासेज छ हामीसँग, होइन? फोन त म्यासेज गर्दैन, थाहा हुँदैन, विश्वास लाग्दैन। अरू कुराको बरु विश्वास गरेँ नि नगरे नि यो कुरामा चाहिँ विश्वास गर्छु। त्यतिसम्म चाहिँ गर्दैन भने जे पनि बोल्छ, जे नि भन्छ। मोजा पनि कतिवटा हुनु, जोडी नै हराउँछ नि।
चिकन बनाइदिने हो। उसले एउटा खानु न पिज्जा बढेको। बोक बोक तेरो एक हप्ताभित्रमा तेरो 5 दिनभित्रमा तेरो आइडी उडाइदिन्छु। बिनाजु त दुधको दुध पानीको पानी छुटाउन लगाउनु रे होइन क्या छ्या।
धेरै नखा, मोटाइसकेपछि खाना चाहिँ घटाउ यार पागल, धेरै धेरै मोटाएर हो यार, धेरै नखाऊ खाना चाहिँ।
यसले चाहिँ बोल होइन, भोक लागेर बिहान छिटो भएर खाएको।
हामी धेरै बढिसक्यो तिमी धेरै
5 किलो घटिसकेँ, बढिसकेर मुर्दार।
खोइ यार के मोबाइल हो पुरै एकदम हट्टा कटाइरहेको छ, ज्यानै कत्रो आइरहेको छ।
मोटो त छु र तर दुब्लाइसकेँ क्या, 5 किलो घटे फेरि। ए गेस्टमा चाहिँ यत्रजना बोल्न आएका कि के हो?
खोइ साँच्ची के हो यार, 50-60 जना छन् होला त्यहाँ। कोही के हो बोल्न
गेस्टमा बेपत्तै झुन्ने खान त। तलबाट तान्नु भन्यो हेर्न, अँ नि हेर्न कसरी घट्नुभयो, त्यत्तिकै त्यत्तिकै घटे घट्छु त्यत्तिकै।
गोरी कान्छीले 1 मिनट भन्दैछ फेरि। के पो भन्दा खोइ 1 मिनट भन्छ।
के एक मिनट भनेको? किन प्यारे अब तान 1 मिनट भन्छ नि, तान्नु भने के भने कि नि गोरी कान्छीले?
खोइ 1 मिनट भने तान तान के भन्न आयो न, बिन्दास क्युआर पठाऊ भन्न आयो कि के भन्दा शङ्का लाग्छ। हेर हेर, यसले पक्कै त्यही भन्न आयो हेर।
ओए
कति आधार एक मिनट तान्नु भनेको हजुरलाई सन्चै हुनुहुन्छ तपाईँ?
ताने सन्चै छु भाइ, तिमी कहाँ कहाँ गायब भयो त किन?
कति खुसी लाग्छ। त्यहाँ घर बनाएको थिएँ अनि अहिले अलि गाह्रो भएर नआएको। त्यही भएर।
राम्रो राम्रो कता
हजुर आउनु न छुट्टीमा।
आउँछु अब, धेरै अझै बाँकी छ 2-4 महिना।
आउनु ल हजुर।
हस् हस्, त्यति टाढा त कुन्नी।
कस्तो देख्न मन लाग्यो। नमस्ते बहिनी ज्वाइँ। नमस्ते।
के हो मान्छे मोटाएको अहिले फेरि?
दुब्लाको।
ओइ भैँसी अर्को भन्छ नि लाइभमा धेरै ओइ थुप्रो भयो नदेखेको, बिन्दास देखेपछि।
म आएर त हल्का भेट्छ अनि अरू नतान्नु।
कसले देखा हो?
अनि तपाईँ कहिले आउने? हजुर सन्चै हुनुहुन्छ?
अँ सन्चै छु भाइ, सन्चै छु। अन्त गेस्टमा कतिजना आएको थियो, अहिले त झरेछ नि।
नतान्नु क्या। अनि तपाईँ के छ?
ठिक छ मेरो त एकदम ठिक छ। तपाईँ नभन्नु क्या, म त तपाईँभन्दा अलिक अलिक सानो हो कि ठुलो सानै होला। म त तपाईँ भनेको त नराम्रो लाग्छ भने बरु तँ भन्नु तिमी भन्नु।
होइन हेर्नु सबै तपाईँ भन्नु।
म त तपाईँ त।
विकास नि बिन्दास नि हजुर तपाईँ हो। अनि हिम्मत नहार्नु, राम्रो छ लाइफ, राम्रो छ। ओके।
हेलो हेलो
हजुर राम्रो।
हेलो हेलो, के छ?
गाइज, ठिक छ दिदी?
फेरि क्या नानी?
कता हो? हजुर।
के अरे तपाईँ नेपाल कहिले आउने हो र?
आउने क्या 2-4 महिनापछि आउँछु के।
2-4 वर्ष भन्नु कि गिफ्ट पठाइदिन्छु।
ए बर्थडेमा नि आयो, फेरि आयो, फेरि अर्को बर्थडे आइसक्यो, आइहाल्यो उडेर आइछ।
यहाँ त धेरै के कुरा गर्ने खैरो भन्छ।
हो ओइ कहाँ हो तिमी नानी? मुटु मेरो मुटु
म काठमाडौँ हो दिदी। दिदी कहिले आउने र चक्लेट खान पाउने भएन खोइ दिदीको आउने अत्तो पत्तो केही नै।
चटपटे खाएको याद छैन क्याको चक्लेट खान्छस् तैँले चाहिँ?
म त अमिलो पिरो त खाँदिनँ हौ।
होइन यसले र हामी ओइ हामी उसमा भेट भएको कहाँ अरे ओइ कहाँ अरे भन् त?
पशुपति पशुपति।
पशुपतिमा नि जा के अरे पशुपतिमा के मेला लागेको बेलामा नि भेटेको।
मलाई भेट्छु भनेर होइन धोका दियो क्या बिन्दासले मलाई भेट्छु भनेर धोका दियो कि।
कसले? ए मुर्दा जसलाई नि धोका दिन्छ।
होइन कि धोका दिनु त एउटा कुरा हुन्छ नि, लास्टै धोका दियो।
ओइ नानी ज्वाइँ कुन देश जानुभएको है?
मलेसिया। दिदी तपाईँ आउनु कति बाँकी छ अब?
के मेसेज गरौँ न।
फलो ब्याक दिनु त, म फलो गर्छु।
कहाँ बिगालहरू लान्छ।
तँले फलो गरेको छैनस् मलाई अझै यत्रो हेर, यत्रो वर्ष
बिन्दाले मात्रै
गरेको छु, तपाईँले अनि फलो ब्याकै दिन्न अनि
चिन्नु।
ट्याप ट्याप हान भन न नानी।
त्यही भएर मैले
देविका।
हजुर।
नानी, त्यो ट्याप ट्याप हान भन् छोरो।
ए अघि नै ट्याप आइडी गएर फेरि तानेर ल्याएको मैले त।
ट्याप ट्याप। म ट्याप ट्याप हान्ने छु, हेर्छु त। ऊ हेर्नु, ट्याप ट्याप हान्ने छु कि ज्वाइँ साँच्चै छन् र।
हेलो नमस्कार।
ओ गोरी कान्छी बिर्सिनु भयो?
होइन, बिर्सेको छैन,
गोरी कान्छी चितवन बिर्सिनु भयो?
चिन्छु नि, किन चिन्नु?
ठुलोमा राख्नु न, एकचोटि हेरौँ न ज्वाइँलाई।
लु लु लु, ठुलैमा त हुनुहुन्छ।
म यहाँ बसिरहेको छु कि आनन्द। होइन, किन बिर्सिनु हौ, चिन्छु त म हजुरलाई।
हो र? Thank you so much ज्वाइँ। Thank you.
आजभोलि तपाईँ म फेरि प्रायः जसो टिकटक चलाउँदैन, त्यही भएर पनि हुनसक्छ।
Thank you, thank you. Okay, ल भयो बहिनी, ल भयो भयो भयो, सानो भयो।
अनि देविका दिदी पहिला पहिला के पहिला पहिला यो गोरी कान्छी दिदीलाई त मैले पहिला यो बिन्दासको लाइफतिर देख्दा त अर्कै देख्दा, फेरि अनि आज त अर्कै देख्छु त नि। अनि
यस्तै नै हेर्छस् लाइफ साइड।
त्यो भाइरल भएको मान्छे भन्नुहोस् न देविका।
कहिले काहीँ हेर्छु कि मैले यसो, अनि दिदीलाई पहिला देखेको थिएँ कि मैले यो बिन्दासहरूको लाइफमा।
ओ भने डराउनु क्या यत्तिकै नि।
अन्त घर नबसेर किन काठमाडौँ बसेकी रे बिहे गरेर?
अब घर जाने हो।
काठमाडौँ बस्नु भने कि घर जानु भने?
तपाईँ दिदी तपाईँ कहिले आउने अब?
के अरे अरू कुरा केही नगर।
आउँछु।
देविका ज्वाइँले के भनिछन् क्या मलाई, के भनिछन् त?
के नि कि के भन्नु
यहाँ यति बोल्दामा लो भन्न फेरि नि। डर आउने क्या नि यहाँ त फेरि अर्को सोध्छ। अन्त नि त्यो त नसोच देविका, नसोच्नु है तपाईँले देविका।
त्यहाँ?
ओके नै।
देविका दिदी
है है भन्न।
खाना खानुभयो नि
अब पकाउने पाक्दैछ, चिकन भिजाएर आएको छु।
पहिला? अनि त्यो दिदी त झरेछ नि त नि।
थाकी जस्तो लाग्यो नि त।